रमेश लेखकले निजामती विधेयकमा असहमति देखाएका विषयमा छलफल गर्न करिब एक साताको समय माग गर्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्थापन तथा सुशासन समिति बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अन्तिम मस्यौदा प्रतिवेदनमाथि छलफलका क्रममा सहमतिका लागि भन्दै गृहमन्त्री लेखकले 5-6 दिनको समय माग गर्नुभएको हो। उहाँले विधेयकलाई सहमतिकै आधारमा अघि बढाउन जोड दिनुभयो। कुलिङ पिरियड र सेवाको उमेर हदबारे समिति सहमति नजिक पुगेको अवस्थामा आगामी बैठकमा निष्कर्षमा पुग्ने गरी तयारी गर्ने उहाँले बताउनुभयो। मन्त्री लेखकले संघीय निजामती सम्बन्धी विधेयकको छलफलमा केही ढिलाइ भए पनि निराशा हुनुपर्ने अवस्था नरहेको धारणा राख्नुभयो।
कर्मचारी र अन्य सरकारी सेवामा काम गरेका राष्ट्र सेवकहरू सेवानिवृत्त भइसकेपछि राष्ट्रको अर्को कुनै जिम्मेवारीमा जाँदा कति वर्षको समयपछि मात्रै जान सक्ने अवस्था सुनिश्चित गर्ने, जसलाई हामी आम बोलचालीमा कुलिङ पिरियड भनिरहेका छौँ। एउटा त्यो विषय र अर्को विषय सेवाको उमर हद अहिले हामीले 58 गरिराखेका छौँ, त्यसलाई 60 सम्म लाने, त्यसलाई एकैचोटि 60 लाने कि चरणबद्ध लाने, दुईवटा विषय बाहेक अरू सबै कुरामा सहमति भएको जस्तो मैले देखेँ। र यो दुईवटै विषयमा पनि एकदमै नजिक पुगेको अवस्था मैले देखिराखेको छु। जस्तो उदाहरणका लागि जसलाई हामीले कुलिङ पिरियड भनिराखेका छौँ, राख्ने कि नराख्ने भन्ने हाम्रो बिचमा विवादै छ जस्तो लाग्छ। राख्ने भन्ने कुरामा मलाई लाग्छ विवाद छैन, समय कति हो, अवधि कति हो भन्ने मात्रै कुरा भयो हुनाले त्यसलाई त धेरै नजिक आएको मान्नुपर्छ भन्ने लाग्छ। त्यसरी नै सेवाको उमर हद पनि 58बाट 60 गर्ने भन्ने कुरामा हाम्रो बिचमा विवाद छैन। त्यसलाई कसरी गर्ने हो त? एकैचोटि 58बाट 60 यो ऐन प्रारम्भ हुँदा नै 60 हुने हो कि अथवा त्यसलाई चरणबद्ध गर्ने हो? र चरणबद्ध गर्दा कसरी चरणबद्ध गर्ने हो? 6 महिना, त्यसपछिको 1 वर्ष, 1.5 वर्ष गरेर चरणबद्ध गर्ने हो कि एक एक वर्ष गरेर चरणबद्ध गर्ने हो भन्ने भावनाले सारवान कुरामा हाम्रा बिचमा मतान्तर छ जस्तो मलाई लाग्दैन। समितिमा पनि साथीहरूका बिचमा मतान्तर देखिएन, सरकार र सम्मानित समितिका बिचमा पनि मतान्तर हुनुपर्ने कारण छैन। यो दुईटै महत्त्वपूर्ण विषयमा केही प्रक्रियागत कुराहरूमा र केही अवधिका विषयमा थोरै छलफल बाँकी रहेको भन्ने मैले बुझेँ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हाम्रो पद्धति पनि परम्परा पनि र गर्नुपर्ने काम पनि के हो भने विधेयक पारित गर्दा सहमतिमै पारित गर्ने गरेका छौँ हामीले। सम्मानित सदन र सरकारले एउटै धारणा निर्माण गर्ने, बरु त्यो धारणा निर्माण गर्नका लागि छलफल थोरै सघन गर्नुपर्छ कि थोरै गम्भीरतापूर्वक थप गहिराइमा गएर गर्नुपर्छ कि थोरै समय लिएर गर्नुपर्छ कि भन्ने कुरा हो। तर छलफलबाट सहमतिमै टुङ्ग्याउने हाम्रो परम्परा पनि छ।
बैठकमा समिति सदस्यहरूले अब निजामती विधेयकलाई धेरै अल्झाएर राख्न नहुने बताएका थिए। माओवादी सांसद हितराज पाण्डेले निजामती विधेयकमा धेरै छलफल भएकाले उमेर हद र कुलिङ पिरियडमा धेरै अल्झिन नहुने बताउनुभयो। उहाँले समितिले टुङ्ग्याएका विषय विधेयकको अन्तिम मस्यौदा प्रतिवेदनमा परिवर्तन भएर आएको भन्दै आपत्ति जनाउनुभयो। त्यस्तै काङ्ग्रेस सांसद हृदयराम थानीले 2 वर्षको कुलिङ पिरियड र उमेर हदमा लोकसेवा आयोगको सुझावलाई समेत समावेश गरेको विधेयकलाई अघि बढाउन सुझाव दिनुभयो।
अब यो निजामती विधेयक छिटो ल्याउने छिटो ल्याउने छिटो ल्याउने भनेर हामीले उपसमिति बनायौँ र एक महिनाको अवधि दियौँ भनेर भन्यौँ। हामीले बिहानदेखि बेलुकासम्म पुरै समय यसैमा लाएर ल्यायौँ, तर त्यो एक महिना दिएको के अर्थ भयो? आजसम्म पनि अझ यो दुईटा मात्रै पछि गरौँ है भनेर सभापतिज्यूबाटै प्रस्ताव आउँछ। पहिले मेरो यो एकदम यसले मलाई असाध्यै गम्भीर बनाएको छ। भनेपछि सरकारसँग के कुरा भयो, मान्य सभापतिले कसरी सोच्नु भयो, छिटो लैजानलाई चाहिँ के भयो? यसले त अनौठो कुरो के आयो भने एउटा अख्तियारको विधेयक उपसमितिबाट ल्याएर आएको त रोकिएको रोकियै छ, यहाँ छलफलसम्म आउँदैन। अहिले त म सरकारलाई पनि भन्दिनँ, म त सभापतिज्यूलाई पनि भन्छु नि, किन आउँदैन त यो उसमा? अब यो पनि फेरि सभापतिज्यूले नै यो दुईटामा चाहिँ छलफल नगरौँ है, यो विषयवस्तु पटक्कै मिलेन। यो कुरा के हो? अहिले म यो विषयवस्तु राख्न चाहन्छु एउटा कुरा। अर्को यो बैठकमा आउँदा मलाई अचम्म के लाग्न लाग्छ भने हामी उपसमिति बस्यौँ, छलफल गऱ्यौँ, अनि एउटा बन्यो, सहमति हुने सहमति गऱ्यौँ, सहमति नहुने विषयवस्तुमा हामीले असहमतिका यी कुरा हुने भन्यौँ, ल्यायौँ। तर अहिले ती भएका विषयवस्तु जम्मै यहाँ बदलिएर आएका छन्, बदलिएर आए। एकपल्ट सहमति भएर आएको विषयवस्तु र यहाँ पनि छलफल गरेको विषयवस्तु सहमति चाहिँ कसरी बदलिएर आयो, किन आयो यो प्रस्तावमा? म यो प्रश्न पनि राख्न चाहन्छु।
तिनो कुरामा चित्त बुझाएर मुलुक हाँक्छौँ, सेरोफेरो मेरै वरिपरि बनाउँछु, मै सरकारमा छु, मै सबै गर्छु, सबै कुरा मेरो निर्देशन संसददेखि सदनमा चल्छ भन्ने भावना जो छ त्यसलाई हामीले त्याग्नु पर्छ र त्याग गराउनु पनि पर्छ। त्यसैले यी चारवटा कुरालाई अझ पनि विचार गरियोस्, राम्रोसँग सोचियोस्। यदि ऐन कर्मचारी मैत्री बनाउने हो भने ती दुईटा कुरा पनि राखौँ। यदि मुलुकमा को मान्छे कुन सिटमा बस्छ, कस्तो मान्छे हो भन्ने हो भने 2 वर्षको कुलिङ पिरियड र 6 महिना 1 वर्ष र 6 महिनाको लोकसेवा आयोगको सुझावलाई पनि मान्यता गरौँ।
समिति सभापति रामहरि खतिवड़ाले निजामती विधेयकमा धेरै समय लागेकाले बहुमत सदस्यहरूको धारणा बुझेर आगामी बैठकबाट टुङ्ग्याउने गरी तयारी गर्नुपर्ने बताउनुभयो। उहाँले सकेसम्म सहमतिकै आधारमा नभए प्रक्रियाका आधारमा नै विधेयकलाई सदनमा प्रस्तुत गर्नुपर्ने उल्लेख गर्नुभयो।